राष्ट्र, त्यो राष्ट्रलाई जब सम्झेर तपाईँले चन्द्र सूर्यलाई शिरमा राखेर अगाडि बढ्नुहुन्छ नि, त्यसको महत्त्व नै अर्कै हुन्छ। आज तपाईँले त्यही गर्दै हुनुहुन्छ। चन्द्र सूर्य झन्डा लिएर नेपाललाई बङ्गलादेश लिएर जाने हुनुहुन्छ। तर एउटा नेपालीको हैसियतले आज तपाईँहरूलाई मैले यसो हेर्दाखेरि के देख्छु भन्दैन, यहाँ न त तराई, मधेस, न पहाड पर्वत, न कुनै जात, कुनै धर्मको इस्यु नै छ। यहाँ त एउटै इस्यु मात्रै छ, त्यो हामी नेपाली हौँ। हामी नेपालीबाट जे गर्न सक्छौँ त्यो हामी गर्नेछौँ। नेपालीबाट जे गर्न चाहन्छौँ त्यो हामी गर्न सक्छौँ। त्यही रातो झन्डा, त्यो चन्द्र सूर्य इङ्कित झन्डा लिएर नै हामी अगाडि बढ्छौँ। यसमा कुनै किसिमको राजनीतिकरण नहोस्। यदि राजनीतिकरण भएन भने हामी एक हो भन्ने जुन भावना छ नि खेलाडीको, त्यो सधैँ रहन्छ। नयाँ टिम भन्नुभयो गुरुले, म त अझै खुसी भएँ, नयाँ टिमहरू यसरी आइरहनुपर्छ। युथहरूलाई नै तपाईँहरूले अगाडि बढाउनु पर्ने हो। अहिले मसँग अहिले मेरो न्यानोपनको सम्पूर्ण सदस्यहरू आएको छ, डाक्टर नवीन, दिनेश, आशिष, नवीन, अर्को नवीन हाम्रो अनुप, we are all team. हामीले टिम एफर्ट यहाँ किन, यहाँ आज मेरो आउनुको सबैभन्दा ठुलो तात्पर्य के हो भन्दाखेरि, म पनि विगतको दिनमा एउटा खेलाडी थिएँ, तर यो राजनीतिको शिकार भएँ म त्यतिखेर। मेरो उमेर हुँदा हुँदै मलाई एसियन जुनियर्स गेम खेल्नु नपठाउँदाखेरि मेरो चित्त दुखाइ भएर मैले छोडिदिएको। मभन्दा उमेर ठुलो भएको व्यक्तिलाई सानो उमेर बनाएर पासपोर्ट दिएर पठाएको थियो। त ठिकै छ, सायद म खेलाडी भएर कन्टिन्यू गर्नु नलेखेको हुनाले त्यो भएको हो कि, र आज म यो ठाउँमा आइपुगेँ। तर मेरो अनुभव तपाईँहरूलाई बटुलेर अलिक सेयर गर्ने हो भनेदेखि म के देख्छु भने तपाईँहरूमा एउटा कन्फिडेन्स देख्छु, तपाईँहरूमा म एउटा सोच देख्छु, म तपाईँहरूमा एउटा त्यो ड्राइभ देख्छु। I can do it. Can you all say together with me? सँगै भन्नुहुन्छ, I can do. One more time. I can do. फेरि one more. I can do. That's all. हामी गर्न सक्छौँ सदस्य सचिवज्यू। नेपालीले गर्नु नसक्ने कुरा केही पनि छैन। अहिले संसारको कुनै पनि कुरामा जानुभयो भने तपाईँले नेपालीले गरेको कामहरू मात्रै भेट्नुहुन्छ। नेपालमा आज कलाकार भएर बाँच्नु पनि कति खुसीको कुरा। विदेशी चलचित्रभन्दा धेरै नेपाली चलचित्र चल्न थालेको छ आजकल। ए, के नयाँ रिलिज छ है भनेर सोध्न थालेको छ। एउटा समय थियो, हाम्रो सिनेमा आयो भने त हाम्रो सिनेमा सबभन्दा लास्टमा आएको थियो, 8, 9, 10 महिना, 3 वर्षपछि चल्थ्यो। अहिले बनेको छैन, अब चाँडो चाँडो भन्ने हुन्छ। त्यही हो, नेपालको क्रिकेट टोलीले जुन किसिमको एउटा एकता ल्याएको छ राष्ट्रमा, खेलाडीहरूले जुन किसिमको एकताको भावना ल्याएको छ, यहाँ कोही म यो जात, म यो धर्म भनेर आएको छैन। यो जुन एकता छ नि, नेपालीपन, नेपालीत्व, न्यानोपन जुन तपाईँहरूले ल्याउनुहुन्छ नि, यसलाई बोकेर जानुहोस् र I know you will do fantastically well. It's not about winning, it's winning with style. पुरानो लाइन म भन्न चाहन्न, होइन, जित्नै पर्छ भन्ने छैन, पार्टिसिपेट गर्नु भने पनि ठुलो कुरो भन्छ। 21st century, things have changed. If you participate, you are going there to win. Kill, kill it and win it. And that's what our team is going to do in Bangladesh. Thank you very much and very, very good wishes and all the best and good luck to you all. है त।